हामी मान्छेसित होइन पापसित छुवाछुत भन्छौँ। हामीले ठिक प्रकारको छुवाछुत मान्छौँ। तपाईँले के भन्नुहुन्छ? लामखुट्टेसित पनि लडाइँ गर्न नसक्ने के को फुटानी गर्नु छ? त्यसैले मानिस यति कमजोर तर पनि आउनु दुष्ट कामबाट पन्छिएर जीवनका ज्योतिलाई पछ्याउँ। मान्छेले आत्महत्या किन गर्छ? मेरा दाजुभाइ दिदीबहिनी सुन्नुहोस् न, मलाई माया गर्ने कोही पनि दाजुभाइ दिदीबहिनी आमा बाबु साथी सङ्गी आयस आराम सबै छ, धन सम्पत्ति सबै छ, तर आत्महत्या गर्छ। किन आत्महत्या गर्छ? मलाई माया गर्ने संसारमा मेरो वास्ता गर्ने कोही पनि एक्लो एक्लो पाउँछ। त्यो एक्लोपनमा त्यो हृदयमा येशू आउनुहुन्छ र बस्नुहुन्छ। बाटो छोड्ने हराउँछ, सत्य छोड्ने झुटमा पर्छ, जीवन छोड्ने मर्छ। चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति, थुकाइ र कुटाइ सानो भो जति ती सब थिए मेरै निम्ति। थुकाइ र कुटाइ सानो भो जति ती सब थिए मेरै निम्ति। देख्छु महिमित स्वर्ग मेरो तर होइन कमाइ मेरो। देख्छु महिमित स्वर्ग मेरो तर होइन कमाइ मेरो। हर्ष सुझार्दै प्रशंसा गर्छु यो त हो दान तपाईँको। हर्ष सुझार्दै प्रशंसा गर्छु यो त हो दान तपाईँको। चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति, थुकाइ र कुटाइ सानो भो जति ती सब थिए मेरै निम्ति। थुकाइ र कुटाइ सानो भो जति ती सब थिए मेरै निम्ति। जसै प्रभु येशूलाई हामीले हेऱ्यौँ कि जसै उहाँलाई स्वीकारेर सबै पाप शुद्ध पारेर हामीलाई धर्मी ठहर्याउने, कुकर्मबाट सुकर्म, भ्रष्टाचारबाट सज्जन बनाउनु हुने चाहिँ हामीले हेरेका छौँ। योभन्दा पहिला आज उहाँको दया र कृपा हेर्नेछौँ। उहाँ कति दयालु हुनुहुन्छ। लूका रचित सुसमाचार 7 अध्यायको 11 देखि हेरौँ त। टिठाउनु भयो, रोइराखेकी थिइन् ती विधवा। विधवा भएको कारणले अर्को छोराछोरी हुने सम्भवै थिएन, त्यही पनि एकमात्र छोरो पनि कस्तो भयो होला मन, तर टिठाउनु भयो उहाँले।
केही दिनपछि उहाँ नाइन नाउँ भएको सहरमा जानुभयो औ उहाँका चेलाहरू र एउटा ठूलो भिड उहाँका साथमा गए।
हजुर,
जब उहाँ सहरको ढोकाको नजिक पुग्नुभयो तब हेर, एउटा विधवाको एउटै छोरोको मुर्दा लगिँदै थियो औ सहरको निकै ठूलो भिड तिनीसँग थियो।
मुर्दा लगिँदै थियो। येशूको पछाडि पनि ठुलो भिड थियो, त्यो मुर्दाको पछाडि पनि ठुलो भिड थियो।
जब प्रभुले तिनलाई
प्रकाश एउटा चाहिने जीवनका दाताको पछि थियो एउटा भिड, एउटा भिड चाहिने मुर्दाको पछाडि थियो। त्यसपछि के भयो?
देख्नुभयो तब तिनीमाथि टिठाएर भन्नुभयो, नरौ।
तिनलाई देख्नुभयो, तिनीमाथि टिठा नरौ। कसलाई भन्नुभयो? आमालाई।
औ नजिक गएर उहाँले अर्थी छुनुभयो
किन टिठाउनु भयो?
र बोक्नेहरू टक्क अडिए।
हड्डी छुनु किन टिठाउनु भयो? उनी विधुई थिइन्।
अनि उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब जो मरेको थियो उठेर बस्यो र बोल्न लाग्यो औ उहाँले त्यसलाई आमाको जिम्मा लगाउनुभयो।
टिठाउनु भयो, रोइराखेकी थिइन् ती विधवा। विधवा भएको कारणले अर्को छोराछोरी हुने सम्भवै थिएन, त्यही पनि एकमात्र छोरो पनि कस्तो भयो होला मन, तर टिठाउनु भयो उहाँले, माया गर्नुभयो, वास्ता गर्नुभयो र नरौ भन्नुभयो। आँसु पुछिदिनु भयो उहाँले। नरौ भनेर के गर्नुभयो? त्यो मरेको एकमात्र छोरोलाई जीवित बनाइदिनु भयो र आमाको काखमा दिनुभयो। त्योभन्दा त्यस्तो टिठाइ हो, व्यवहारिक टिठाइ। जस कारणले त्यही परमेश्वर हामीलाई टिठाउने, हामीलाई माया गर्ने, नरौ भन्ने उहाँ नै हुनुहुन्छ। अनि प्रकाश 7:17 हेरौँ त मेरो दाजुभाइ दिदीबहिनी, ध्यानपूर्वक हेर्नुहोला। तपाईँसित बाइबल छ भने पढ्नुहोला, नभएदेखि कहीँ खोजेर पनि किन्नुहोला र पढ्नुहोला।
17।
7:17।
किनकि सिंहासनका बीचमा हुने थुमा तिनीहरूका रखवाला हुनुहुनेछ
येशू आफै तिमीहरूका रखवाला देखभाल गर्नुहुनेछ।
र तिनीहरूलाई जीवनका पानीहरूका फोहरासम्म अगुवा भएर लानुहुनेछ।
जीवनका पानीको फोहोरसम्म, पानीको नदीसम्म। पानी बिना कोही जिउन सक्छ कि सक्दैन? जीवन निर्वाह गर्न सक्छ कि सक्दैन? फोहोरासम्म। त्यसपछि के छ?
र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ।
एक त जीवनको पानीको फोहोराको नजिक जसको जीवन पानीले के गर्छ? हरियाली ल्याउँछ चारैतिर। पानीले प्यास मेटाउँछ, पानीले धुन्छ, पानीले नुहाउनुको सबै क्षेत्रमा पानी चाहिन्छ। उहाँ त जीवनकै पानी, हाम्रो जीवनको पानी सबै हरेक क्षेत्रमा उहाँको आवश्यकता छ। उहाँले सबै आँसु पुछिदिनुहुनेछ। त्यो विधुवीको आँसु पनि पुछिदिनु भयो, सबै आँसु पुछिदिनु, आफ्नोहरूलाई सबै आँसु पुछ्नुहुनेछ। त्यसपछि हामीले हेरौँ यूहन्ना 4:10, यूहन्ना 4:10 हेरौँ त। यूहन्ना 4:10 पढौँ।
येशूले त्यसलाई भन्नुभयो,
येशूले त्यस नारीलाई भन्नुभयो, सामरी स्त्रीलाई
तिमीले परमेश्वरको वरदान र मलाई पानी पिउन देऊ
भन्नेलाई
भनेर तिमीलाई भन्ने को हो? उसलाई चिनेकी भए तिमीले उसँग माग्ने थियौ र उसले तिमीलाई जीवनको पानी दिने थियो।
जीवनको पानी, उहाँ चाहिँ जीवनको पानी हुनुहुन्छ, जीवन दिने पानी, जीवन दिन्छ। त्यसपछि गएर 14 पद पढ्नुहोस् त।
तर मैले दिने त्यो पानी जसले पिउला त्यो कहिल्यै तिर्खाउने छैन।
कहिले तिर्खाउनु छैन
तर जुन पानी म त्यसलाई दिनेछु त्यो पानी त्यसमा अनन्त जीवनसम्म उम्रिरहने पानीको मूल बनिनेछ।
जुन पानी त्यस अनन्त येशूलाई जसै विश्वास गर्छ त्यहाँ के छ? अनन्तसम्म उम्रिरहने। धेरैले अनन्त जीवन पाउनेछन् हाम्रो जीवन अनन्तसम्म। त्यो पानी, जीवित पानी, नदी बगेर थाक्दैन। हाम्रो प्रभु येशूको दया माया करुणा क्षमा गरेर थाक्नुहुन्न। धुन्छ नदीले के गर्छ? ल हेर्नु 37 पद, 7:37, 37 38 अझै के छ त्यहाँ? ध्यानपूर्वक हेरौँ, सुनौँ पनि, बुझौँ पनि। परमेश्वरले के भन्नुभएको छ हामीलाई?
अब चाडको पछिल्लो दिन अर्थात् बडा दिनमा येशू उभिएर यसो भन्दै कराउनुभयो, कोही तिर्खाउँछ भने त्यो मकहाँ आओस् र पिओस्।
मगाओस्, मकाएर पियोस्।
जसले मलाई विश्वास गर्दछ, धर्मशास्त्रले भने अनुसार
धर्मशास्त्रले भनेअनुसार, परमेश्वरको वचनले भनेअनुसार,
त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्।
ओहो जिउँदो पानीका खोलाहरू अनन्त त्यो पानीको नदी बगेर थाक्छ कहिले? नदीले के अरे त्यो नदीले मैला थाक्नलाई धुन्न, तेरो मैला थाक्न भन्छ कहिले? हाम्रा आमाबाबुले छोडेर गए, काममा गए, कहाँबाट फर्केर आमा दिसा पिसाबले लतपतिएका थियौँ हामीहरू। हे तेरि कामै नलाग्ने दिसा पिसाब र लतपतिएछ भनेर खाल्टा लगाएर फाले। नुहाई धुवाई गरेर साफ गरेर फेरि अर्को सफा वस्त्र लगाएर आफ्नो काखमा लिए। हाम्रा मन वचन कर्मले सोच विचारले दिल दिमागले गरेका सबै पापलाई धोएर फेरि आफ्नै काखमा अप्नाउनुहुन्छ। फेरि धार्मिकताको हाम्रा पापलाई हटाएर धार्मिकताको वस्त्र लगाइदिन्छ। हजारौँ पालि त्यो मैला थाक्न नदीमा ल्याउँछ, तर पनि त्यो बगेर थाक्दैन, साफ गरेर पनि थाक्दैन। हाम्रा पाप अधर्म चाहे दिनौँ गरौँ, धोएर थाक्नुहुन्न, क्षमा गरेर थाक्नुहुन्न, हाम्रो प्यास मेटाउनुहुन्छ, हामीलाई सुख चैन दिनुहुन्छ। त्यस कारण जीवनको पानी, पानीको गुण जहाँ झऱ्यो त्यहाँ हरियाली, जहाँ झऱ्यो त्यहाँ शीतल, जहाँ झऱ्यो त्यहाँ उब्जनी। येशू ख्रीष्ट हाम्रो जीवन, त्यो प्रभु हाम्रो जीवन हुन चाहनुहुन्छ। अनन्तसम्म पानीका नदी खोलाहरू बन्नेछ। के तपाईँलाई त्यो आवश्यकता छैन र? त्यो अन्तर आत्माबाट त्यो जीवनको पानी बगेर निस्कनेछ। धेरै धेरैले त्यो नदीबाट पिउनेछन्, धेरैले सुसमाचार पाउनेछन् र अनन्त जीवन पाउनेछन्। परमेश्वरलाई धन्यवाद होस्। तपाईँ र मैले यो पाउन पर्छ नै पर्छ। आउनुहोस् हामी यो दयालु कृपालु परमेश्वर कहाँ जाउँ, परमेश्वरलाई धन्यवाद दिउँ, परमेश्वरको महिमा गरौँ। हामीले हेऱ्यौँ यूहन्ना रचित सुसमाचार 8:12 हेरौँ त। 8:12
तब येशूले फेरि तिनीहरूलाई यसो भन्नुभयो, म संसारको ज्योति हुँ, म पछि लाग्ने अँध्यारोमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ।
जीवनको ज्योति पाउनेछ। अँध्यारोमा हिँड्नु, मेरो पछि अँध्यारोमा हिँड्नु गर्दैन। आजसम्म जो अँध्यारोमा हिँड्नुभयो, पापमा हिँड्नुभयो, त्यो तपाईँलाई हिँड्न उहाँले अँध्यारोमा नहिँड्ने शक्ति दिनुभएको छ, जीवनको ज्योति पाउनुहुन्छ। त्यस कारण आउनुहोस्, आज कसैमाथि भरोसा गर्नु छैन। संसारले कसैले दिन नसक्ने कुरो उहाँले दिनुहुन्छ। हामीले हेऱ्यौँ जीवनको ज्योति। अनि हाम्रो हृदय, मैले भनेको छु परमेश्वरको मन्दिर हो, यस मन्दिरमा उहाँलाई उहाँकै उपस्थितिले भरपुर गराउनुहोस्। जसको मन्दिर हो उहाँकै उपस्थितिले, अरू कुरा नल्याउनुहोस् त्यहाँ। के छ भने हामीले मूर्ति पूजा भन्छौँ नि, मूर्ति पूजा भनेको के हो हामीले बुझेकै छैनौँ। मूर्ति पूजा केलाई भन्छन्? कलसी 3 अध्यायको 3 अध्यायको 16, 3 अध्यायको 5 पढ्नुहोस् पहिला। 3 अध्यायको 5 र 6 पढ्नुहोस् त।
यसकारण पृथ्वीमा भएका तिमीहरूका अङ्गहरूलाई आत्मा संयमद्वारा वशमा पार।
ल ती अङ्गहरूलाई बस कुन कुन अङ्ग के के रहेछन् हेरौँ त।
व्यभिचार, अशुद्धपना, उद्वेग, खराब इच्छा र लोभ, जो मूर्तिपूजा हो।
आहा, खराब इच्छा, लोभ, के अरे मूर्ति पूजा। बाहिरको मूर्ति, भित्र हुने मूर्ति के हो? लोभ, व्यभिचार सबै। कुन चाहिँ व्यभिचारले बाहिर हुने व्यभिचार, लोभ व्यभिचारले कि भित्र हुने मनभित्रको मूर्ति कि बाहिरको मूर्ति, कुन चाहिँ मूर्तिले बिगार्यो त? ल भन्नुहोस् अब। भित्रको मूर्तिले लुटपाट मचायो, भित्र हुने मूर्ति, त्यसलाई हटाओ। त्यसपछि के छ?
यिनै कुराहरूका खातिरमा परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि पर्छ।
त्यो मूर्तिलाई हटाओ भित्र भएको, त्यसले विध्वंस संसारलाई, परिवारलाई, हरेक व्यक्तिलाई बिगारेको छ। भित्र भएको मूर्ति व्यभिचार। एउटा पुरुषले कुनै स्त्रीलाई व्यभिचार गर्ने इच्छा गर्यो, आँखा बन्द गरेर प्रार्थना गर्छ भने ऊ त्यही स्त्रीलाई देख्छ। एउटा पुरुषले त्यही स्त्रीलाई देख्छ, स्त्रीले पुरुषलाई देख्छ। त्यसै त हुँदैन। अनि उसले के अरे घोप्रिएर प्रार्थना गर्छ भने त येशूलाई देख्दैन, परमेश्वरलाई देख्दैन, त्यसैलाई देख्छ। शुद्ध मन भए पो परमेश्वर, त्यस्तो मनले उसो जसै शुद्ध छ। त्यस कारण यो कुरा शुद्ध गर्नलाई येशूको। त्यसपछि पढ्दै जानुहोस् त, पढ्दै जानुहोस्। 7, 8
तिमीहरू यिनैमा रहँदाखेरि तिमीहरू पनि अघि यही कुरामा चल्दथ्यौ।
यही कुरा यस्तै छ नि, व्यभिचार कुविचार यस्तै भित्री मूर्ति पूजा। ओहो, भित्र परमेश्वरको मन्दिरभित्र यस्तो कुरा राख्नुहुन्छ र? किन हामीले यस्तो कुरा राखेका छौँ। त्यसपछि
तर अब तिमीहरूले पनि रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, यी सबै कुरा त्याग।
घिन लाग्दा मूर्तिहरू त्याग, रिस, डाहा कुरा, यो पो हो नि त मूर्ति त हामीले त्याग्न पर्ने। बाहिरको मूर्ति त्यो ढुङ्गा हो, माटो हो, इँटा हो, के हामीलाई के गरेको छ र? यी भित्र बस्ने मूर्तिले कतिको परिवार, कतिको सबै जलाइदिएको छ, भत्ताभिङ्ग बनाएको छ। हेर्नुहोस् त आज संसार, यो भित्रको व्यभिचार, यो मूर्ति पूजा हो। बाइबलले भनेको मूर्ति पूजा यो हो है, हजुर हो। यहाँ इसाईहरूले मूर्ति पूजा होइन, होइन, त्यो बाहिरको मूर्तिसित भित्रका मूर्ति पूजकसित के भनेको छ? पहिला कोरिन्थी 5 अध्यायको 11 पदमा के भनेको छ? ल हेर्नुहोस्, नयाँमा हेर्नु भने अझै स्पष्ट छ।
तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ,
त्यस्ताको सङ्गतै नगर। तिमीलाई लेखेँ, भाइ हो भन्छ, म त तपाईँकै दाजुभाइ भन्छ,
तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुटाहा हो, त्यस्तो मानिससँग त खान पनि नबस।
व्यभिचारी हो, लोभी हो, मूर्ति पूजक हो, निन्दा गर्ने, लुटा, यस्तो मान्छेसित ऊ सङ्गत पनि नगरेर खानु पर्ने। घुसखोरी, बेइमानी, चोरी, जाँड, रक्सी, मारपिट सबै लुटा सबै त्यस्तासित छुवाछुत। हामी मान्छेसित होइन पापसित छुवाछुत भन्छौँ। हामीले ठिक प्रकारको छुवाछुत मान्छौँ। तपाईँले के भन्नुहुन्छ? त्यो शक्ति येशूमा मात्र छ। हामीले भित्र भएको कुनले ती लुटाले, ती व्यभिचारले, म क्रिस्चियन पनि भन्ला, नामले क्रिस्चियन कामले भ्रष्टान होला, नामले जयमसी कामले गला कसी र खुनकसी पनि गर्ला, तर होइन, यस्तासित हाम्रो छुवाछुत छ यस्ता। तर यस्तो भए त 9 अध्यायको 6 पददेखि 6 अध्यायको 9 पददेखि
अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन्
अधर्मीहरू परमेश्वरको राजमा जाँदैन नै, परमेश्वर कहाँ जाँदैन, त्यो कल्पना नगरे पनि हुन्छ।
भन्ने के तिमीहरूलाई थाहा छैन?
तिमीलाई थाहा छैन यस्तो कुरा?
धोका नखाऊ।
धोका नखाऊ, धोकामा नपर है।
अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू,
आहा सामान्य पुरुष बाफरे रिसाउनन् फेरि।
चोरहरू, लोभीहरू, मतवालाहरू,
जहाँ रक्सी चुरोट बिनी खैनी पान जुवा तासी सबै
निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरका राज्यको हकदार हुने छैनन्।
अर्काको निन्दा गर्ने लुटाहरू यस्तो परमेश्वरको राज्यमा जाँदैनन्। त्यसपछि
तिमीहरू कोही यस्तै थियौ,
यस्तै थियो तिमीहरू,
तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहराइयौ।
धोइयौ, पवित्र पारियौ। अब यसमा पढौँ पुरानो त्यो 11 पद गजब लेखिया छ। कोही कोही कुनै न कुनै पाप प्रकारको पाप, लोभ गरेको थियो, केही गरेको थियो, कुनै न कुनै प्रकारको पाप मानिसले गरेको हुन्छ। त्यस कारण येशू कहाँ आउनु आवश्यकता छ, धोइने पखालिने शुद्ध हुने भनेदेखि, किनकि प्रायश्चितको रगत भएको छ। रेशमराजको लागि प्रायश्चित भनेपछि निर्दोष बनाउने उहाँको निःशुल्क वरदान हो, परमेश्वरले दिने दान हो त्यो मोक्ष भनेको। प्रायश्चित भयो भनेको प्रायश्चित भइसक्यो उसले मोक्ष प्राप्त गर्यो। यदि मोक्ष प्राप्त गर्ने हो भने मोक्ष दिने कहाँ आउनु पर्यो? सबै अधर्मबाट शुद्ध गर्ने मोक्ष, सबै अधर्मबाट शुद्ध गर्नु सुकर्म जोशीले भने पहिलो पाठमा पढिसक्यो। ल पढौँ 11।
6:11 नै हैन। औ तिमीहरूमा कोही कोही यस्तै थिए,
यस्तै समलिङ्गी थियो, के गर्थ्यो के गर्थ्यो के गर्थ्यो, यस्तै विभिन्न प्रकारको यस्तै थियो तिमीहरू।
तर प्रभु येशू ख्रीष्टको नाउँमा र हाम्रा परमेश्वरका आत्माले तिमीहरू पखालिएका,
कसको नाम कसको नाम कसको नाममा कसको नाम कसको नाममा? येशूको नाउँमा पवित्र आत्माले ख्रीष्टको रगत ल्याएर तिमीलाई धुनुभयो, पखाल्नुभयो, धर्मी ठहर्याउनु भयो।
पवित्र भएका र धर्मी ठहरिएका छौ।
लौजा, योभन्दा महान कुरो कहाँ पनि येशू ख्रीष्टको रगतले र पवित्र आत्माले येशू ख्रीष्टको रगतलाई येशूकै नाउँमा पखाल्नुभयो, धर्मी ठहर्याउनु, दोषी निर्दोष बनाउनु भयो। आज निर्दोष हुन चाहनुहुन्छ धर्मी येशूको रगतले मात्र त्यो शक्ति छ, जी उठेका प्रभुले मात्र त्यो गर्न सक्नुहुन्छ, पवित्र आत्माले मात्र त्यो गर्न सक्नुहुन्छ। अर्को उपाय नास्ति, छैन उपाय। छैन। आउनुहोस् यहाँ। अहिले मैले हेरेको थिएँ एउटा स्त्री जीवनभरि पाप गरेर पाएर एउटा गीत पनि छ, तिमी एउटा बाँचेको मान्छे ख्रीष्टको अनुग्रहले छानिएको हजारौँबाट साक्षी देऊ तिमीले, छानिएको हजारौँबाट साक्षी देऊ तिमीले, प्रभुलाई हेर यिनीहरूको छेउमा पर्खेको एउटीलाई वरदान पाई गाग्रो छोडेर सहरमा गइहाली, तिमी एउटा बाँचेको मान्छे ख्रीष्टको अनुग्रहले छानिएको हजारौँबाट साक्षी देऊ तिमीले, हे प्रिय आज तिमीले केही त्याग गर्नु निश्चय छ, हे प्रिय आज तिमीले केही त्याग गर्नु निश्चय छ, येशूको प्रेमले प्रेम गरौँ सबलाई यो मौका आजै छ, तिमी एउटा हो बाँचेको मान्छे ख्रीष्टको अनुग्रहले छानिएको हजारौँबाट साक्षी देऊ तिमीले, छानिएको हजारौँबाट साक्षी देऊ तिमीले। त्यस कारण साक्षी देऊ, हर अधर्मबाट शुद्ध पार्ने र सुकर्मले जसले त अहिले हेऱ्यौँ हामीले, सबै अधर्मबाट शुद्ध गर्नु, धर्मी ठहर्याउनु भयो, के गर्नु भने शुद्ध पार्नुभयो, धर्मी ठहर्याउनु, धुनुभयो, पखाल्नुभयो। त्यसको नाम येशू कहाँ आउनुहोस्। आज चेलाका खुट्टा धुने प्रभु हाम्रो पाप धुन तयार हुनुहुन्छ, आफ्नै रगतले धोइदिनुहुन्छ। बिना बलिदान मानिसले पाप गर्यो भने मानिसले थुनिन्छ, भेडा बाख्रालाई थुन्दैन। मानिसको पापको लागि मानव रूप लिएर आएर बलिदान हुनुभयो, देहधारण। यूहन्ना चाहिँ सुसमाचार 1 अध्यायको 14 पदलाई हेर्नुहोस्। अब वचन थियो आदिमा, अनि के भयो? वचन के हुनुभयो?
अनि वचन देह हुनुभयो आयो
देह हुन आयो। परमेश्वर येशू ख्रीष्ट देह रूप, परमेश्वरको स्वरूप देह बनेर स्वरूप शरीर रूपमा उत्रनु, अवतार पर स्वर्गबाट यस पृथ्वीमा ओर्लनु भयो।
र हाम्रा बीचमा अनुग्रह र सत्यले पूर्ण भई बास गर्यो।
हाम्रा बिचमा अनुग्रह र सत्यले पूर्ण भई अनुग्रह सत्यले पूर्ण भई बास गर्नुभयो।
औ हामीले उहाँको महिमा पिताबाट आउनुभएको एक्लो पुत्रको जस्तो महिमा देख्यौँ।
महिमा देख्यौँ, महिमा देख्यौँ हामीले। उहाँ चाहिँ नि अनुग्रह र सत्यले भरपुर भएर हाम्रो बिचमा बास बस्नु, हाम्रो बिचमा रहनुभयो। त्यही प्रभु आज हाम्रो हृदयमा बस्न चाहनुहुन्छ। ए ठाउँ प्रभु मेरो मनलाई शुद्ध पार्नुहोस्, धर्मी ठहर्याउनुहोस्, नत्र भने उपाय छैन। बाटो सत्य र जीवनमा हो। बाटो छोड्ने हराउँछ, सत्य छोड्ने झुटमा पर्छ, जीवन छोड्ने मर्छ। येशूलाई विश्वास नगर्नु भनेको आत्महत्या गर्नुभयो, जीवन छोड्नु हो। जीवन छोड्नु भनेको के? यूहन्ना 3:16, ल पढ्नुहोस् कसैले। यूहन्ना 3:16 के भनिएको छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, गहिरो प्रेम गर्नु, स्वयं परमेश्वर त्यहाँ हेर्नुहोस्, स्वयं परमेश्वर रूपमा मानिस बनेर आउनुभयो। जतिले विश्वास गर्छन् तिनीहरू के अरे?
नाश हुने छैन, नाश नहोस्।
विश्वास नगर्ने के हुन्छन् त? विश्वास गर्ने नाश हुँदैन भने विश्वास नगर्ने के हुन्छन्? नाश हुन्छ। नाश भनेको के? मर्नु। मर्नु भनेको के? अलग हुनु। सदा सदाको परमधन्य परमपिता परमेश्वरदेखि सधैँको निम्ति अलग हुनु। के तपाईँ चाहनुहुन्छ आफ्नो सृष्टिकर्तादेखि अलग हुन? स्वयं परमेश्वर यस्तो प्रेम गरेर मानव रूप लिएर आउनुभयो, तर पनि हामी आफ्नो घमण्डमा हिँड्ने। छोड्नुहोस् त्यो घमण्ड, येशूको चरणमा आउनुहोस्। बाटो सत्य, बाटो बिना कहाँ जानुहुन्छ? बाटो छोड्ने हराउँछ, सत्य छोड्ने झुटमा पर्छ, जीवन छोड्ने मर्छ। आफ्ना परमपिता परमेश्वरदेखि सधैँको म मरेँ भनेदेखि कहिले पनि फर्केर आउँदैन, मेरो शरीरमा फर्केर आउँदैन, सधैँको निम्ति बिदा हुन्छ। त्यस कारण उहाँलाई विश्वास नगर्ने प्रत्येक नाश हुन्छ, विश्वास गर्ने प्रत्येक नाश हुँदैन, विश्वास नगर्ने प्रत्येक नाश हुन्छ। के चाहन्छौँ त हामी? ल पढ्नुहोस् त्यो 3कै, हामीले 16 पढ्यौँ, 18 देखि पढ्नुहोस् त।
जसले उहाँमाथि विश्वास गर्दछ उसको इन्साफ हुँदैन।
उसको क्षमा भइसक्यो, क्षमा दिने इन्साफै हुँदैन, दण्डै पाउँदैन उसले त।
जसले विश्वास गर्दैन उसको इन्साफ अघि नै भइसकेको छ,
सधैँको निम्ति त प्रायश्चित भयो अनि भइसक्यो, उसले त दण्ड पाउँछ, त्यो त तोकिएकै छ, पापको क्षमा नपाए त।
किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन।
येशू ख्रीष्टलाई विश्वास गरेकै छैन उद्धारकर्ता मुक्तिदातालाई। अनि
औ न्यायको फैसला यो हो,
न्यायको फैसला हो।
ज्योति संसारमा आएको छ
ज्योति संसारमा आउनुभएको छ।
र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए,
ओहो, किन होला ज्योतिभन्दा अन्धकारलाई रुचाउने?
किनकि तिनीहरूका काम दुष्ट थिए।
ल जा,
किनभने जसले तुच्छ काम गर्छ त्यसले ज्योतिलाई घृणा गर्छ र ज्योतितिर आउँदैन।
त्यतिमा राखौँ। ज्योतिलाई घृणा गर्ने, ज्योतिलाई कस कसले घृणा गर्छन्? ज्योतितिर को आउनु पाउँदैन अरे, चाहँदैन अरे, दुष्ट काम गर्ने। लामखुट्टे कतिखेर आउँछ? दिउँसो कि राति? पुरुष कतिखेर आउँछ? सर्प कतिखेर आउँछ? चोर डाकु कतिखेर आउँछन्? राति। एक्लो पर्छन् कि त एक्लो ठाउँमा। त्यसरी सबै रात यी राति छ। उनीहरूले किन आउँछन्? चोर्न, लुट्न, रगत पिउन, लामखुट्टे र अब डेङ्गु के अरे, अब फाइलेरिया, मलेरिया, इन्सेफलाइटिस, अब डेङ्गु पनि लिएर आयो। जम्मै हात हतियार। मान्छेले सेखी गर्छौँ नि, फुटानी गर्छौँ। एउटा लामखुट्टे अब चोर्यो भने ज्वरो आएर मर्छौँ। लामखुट्टेसित पनि लडाइँ गर्न नसक्ने के को फुटानी गर्नु छ? त्यसले मानिस यति कमजोर तर पनि आउन दुष्ट कामबाट पन्छेर जीवनका ज्योतिलाई पछ्याउँ। उहाँ जीवनको ज्योति हुनुहुन्छ, उहाँ जीवनको बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ। आउनुहोस्, कृपाहरू दयालु हुनुहुन्छ। दया गरेर नथाक्ने, कृपा गरेर नथाक्ने, कृपा निधान हुनुहुन्छ। महाप्रेमले गर्दा हामीलाई प्रेम गर्नुभएको छ। उहाँ प्रेमी हुनुहुन्छ। दुध खुवाउने आमाले दुधे बालकलाई बिर्सन सक्छ, तर तिमीलाई म बिर्सन सक्दिनँ। तिमीलाई मैले आफ्नै स्वरूपमा आमाको गर्भमा सृष्टि गरेँ। सुन्नुहोस्, अब लमजुङ जिल्लामा आजभन्दा केही वर्ष पहिला गन्धर्वले पनि त्यो गीत गाउँछन्। एउटा धनी परिवारमा जेठी छोरी पुगेकी रहन्छन्, लाहुरेकी श्रीमती। बाउ चाहिने साह्रै जुवाडेर छ। त्यसपछि जुवामा सबै हारेछ, सखाप भएछ। त्यसपछि के बुद्धि निकाल्यो उसले, छोरीलाई फोन गरेछ, आमा एकदम सिकिस्त बिमार छन्, सुन जति छ पैसा जति छ मागेर तुरुन्तै आमाको मुख हेर्ने भए तुरन्त आइज, हस्पिटल लान पऱ्यो आमालाई, जसरी पनि तुरन्त आइज भनेर जुन बाटो आउँथे त्यो बाटोमा पर्खिबसेछ वनको बिचमा। उता गहना, सुनका गहना रुपियाँ लिएर आउँदै थिइन् छोरी।
जुवारी बाबुले के गर्छ, त्यो पैसा र गहनाले म जुवा खेल्न निस्केको, आमा सन्चै छैन। मैले आफ्नो ससुरा सासु ससुरा श्रीमानलाई के भन्ने, बाउलाई जुवा खेल्न दिएँ भन्न त मिल्दैन, बोल्छेस् भनेर सुठ्ठामा सरेर उतान पर घाँटी रेट्न लाग्यो। बा पानी भनी, पानी भन्छेस् अझै घाँटी रेटिदियो। गन्धर्वले गाउँछन् के बाउमाथि भरोसा राख्ने? आमाले कोदालीको पासले थाप्लामा हालिदियो, केराको आशामा कोदाली पसले थाप्ला हाने मारिदियो। आज त्यो निर्दोष बालक बालिकालाई जिउँदै मार्छ। आफ्नो गर्भको बालकलाई नठिठाउने अरूलाई के गर्ला? एउटा दिदी, एउटा बहिनी, एउटा दिदीले पनि, बहिनीले पनि, के छोरीले पनि आफैले जन्माएको छोराछोरीको आँखा छलेर प्याउ बनाउनलाई आफ्नै छोराछोरीको आँखा छल्ने अरूलाई बाँकी राख्छ। बाउ भनेको हाइलम्फू होटेलमा बसेर मजासित खान्छ, छोराछोरीको केही वास्ता छैन, केही पनि छैन। त कसमाथि भरोसा राखेर यस्तो परमेश्वरलाई त्यागौँ त हामीले? दुध खुवाउने वाले दुधे वाले। त्यसरी यहाँ के लेख्यौँ, एउटा बाउले पनि छल गरेर लुटपाट गर्छ, घाँटी रेट्छ, मारिदिन्छ। पानीभन्दा येशूले जीवनको पानी आऊ म कहाँ पिए। आज त्यो जीवनको पानी दिन आउँदैन, त्यो नदी आज सुख चयनको जीवन दिन चाहनुहुन्छ। मान्छेले आत्महत्या किन गर्छ मेरा दाजुभाइ दिदीबहिनी सुन्नुहोस् न। मलाई माया गर्ने कोही पनि दाजुभाइ दिदीबहिनी आमा बाबु साथी सङ्गी आयस आराम सबै छ, धन सम्पत्ति सबै छ, तर आत्महत्या गर्छ। किन आत्महत्या गर्छ? मलाई माया गर्ने संसारमा मेरो वास्ता गर्ने कोही पनि एक्लो एक्लो पाउँछ। त्यो एक्लोपनमा त्यो हृदयमा येशू आउनुहुन्छ र बस्नुहुन्छ। तपाईँ अचम्म, अब मर्ने छैन, बाँच अरूलाई बचाउन हिँड्नुहुन्छ, भलो काम गर्नुहुन्छ, किनकि भलो परमेश्वर तपाईँमा बस्नुहुन्छ। लेखेको छ भजन सङ्ग्रह 33मा 37मा, अहिले नखोल्दा हुन्छ। परमेश्वरमा भरोसा गरेर भलाइ गर, देशमा रहेर सत्यताको पछि, सिद्धान्तको पछि होइन। अर्कोको सिद्धान्त हुन्छ, अर्कोको विषय विष त विषय विष हुन्छ। तर परमेश्वरमा भरोसा गरेर भला, परमेश्वरमा भरोसा गरेपछि भलाइ गर्ने शक्ति पाउँछ। त्यो भलाइ गर्ने शक्तिले भलाइ गर्छ र देशमा रहेर सत्यताको पछि, उहाँ बिना उहाँ बाटो सत्य र जीवन हुनुहुन्छ। देशमा रहेर सत्यताको पछि लाग्ने हो भने, हिँड्ने हो भनेदेखि सत्य परमेश्वरको पछि लाग्नुहोस्। उहाँले मात्रै सत्यताको बाटोमा डोर्याउन सक्नुहुन्छ, मानिसको केही खुबी छैन। भोलि म यो गर्छु त्यो गर्छु, अलिकछिन पछि के अरे मृत्यु आएर पक्रियो भने कात्रो चाहिने घर चाहिने के थाहा छ, कात्रो चाहिन्छ कि कपडा चाहिन्छ, घर चाहिन्छ कि चिहान चाहिन्छ के थाहा, हामीलाई केही थाहा छैन। तर यति थाहा छ, आज म अहिले मरेँ भने पनि म परमेश्वर कहाँ जान्छु, मलाई निश्चय छ। अन्तरात्माले मैले आफ्नो परमेश्वरलाई देखेको छु। आज बिहान मात्रै 2-3 घन्टा उहाँसित कुरा गरेको छु। परमेश्वरले छैन भन्छन् नि, छैन भने किन विरोध गर्ने त? नभएको व्यक्तिलाई कसले विरोध? उहाँ व्यक्तित्व छ, उहाँको व्यक्तित्व छ, त्यस कारण विरोध हुन्छ। त्यस कारण कतिपयले म परमेश्वर देखेको छैन, अनुभव पनि गरेको छैन। आमा गर्भमा बसेको अनुभव छ, कति महिना 9 महिना अनुमा बसेको अनुभव छैन, देखेको होइन। कसरी आमा भन्ने त नि त्यसो भए। तपाईँले देख्नुहोस् नदेख्नुहोस्, अनुभव होस् नहोस्, आमा गर्भमा बसेको, तर तपाईँ के आमा हुनु? त्यसै तपाईँले परमेश्वरलाई अनुभव गर्नुहोस्, मैले अनुभव गरेको छु। तपाईँलाई मैले यहाँ मिठो के अरे एउटा रसभरी छ भनेर देखाउँछु, नखाँदा गुली आउँछ, अनुभव हुन्छ? अनुभव हुँदैन। खाइसकेपछि बल्ल उसको स्वाद पाउँछ। पहिला येशूलाई ग्रहण गर्नुहोस् न, त्यसपछि पो जान्नुहुन्छ। येशूलाई पाउनु भनेको एउटा बच्चाले चिनीको भाँडा पाए जस्तै त्यसैबाट आउँछ। यस्तो आनन्द छ, त्यो आनन्दलाई छोड्ने। त्यस कारणले यहाँ लेखौँ त, हेरौँ त अब रोमीलाई, रोमीको 14:17 14:17तिर हेरौँ। हेर्नुहोस् अब ध्यानपूर्वक सुन्नुहोला। आमाले पनि शान्ति दिँदैनन्, बाउले पनि, दाजुभाइ त छँदैछन् अझै।
किनभने परमेश्वरको राज्य खान र पिउनमा हुने होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो।
खान र पिउने होइन, शान्ति र आनन्द। आनन्द किन गरेर छैन? शान्ति छैन। शान्ति किन गर्दैन? धार्मिकता छैन। धार्मिकता किन छैन? परमेश्वरको राज्य छैन। परमेश्वरको राज्य, पवित्र परमेश्वरको राज्यमा पो धार्मिकता हुन्छ। मान्छेको राज्यमा त पापै पाप। खेलेर जुवा र तास नेपालीले उडायो घरबास, पाँचैजना मिलिजुली पञ्च गर्नुपर्छ। एउटा भाइ भन्दै आयो जुवा खेल्नुपर्छ, अर्को भाइ गइकन ओछ्याइहाल्यो थर्की, चारैजना खालमा बसी चारैतिर फर्की, खेलेर जुवा र तास नेपालीले उडायो घरबास। त्यो चाहिँ लोभले गर्दा केले खेल्छ जुवा? लोभले। लोभले जित्छु अर्काको सम्पत्ति आफ्नै घरबाट उडाएर हिँड्छ। वनवास भयो। कोही जुवा खेलेर धनी भएको छ, कोही सबै गरे, कोही रक्सी खाएर धनी भएको छ, ओ एकछिन धनी हुन्छ। यो बाटो पनि मेरो, त्यस कारणले आउनुहोस्, आउनुहोस् यहाँ। उहाँले मुक्ति दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। घरबास उडाउनु पर्दैन। धुरु धुरु रोएको होला विदेशमा गएको नेपाली, बाढी पहिरो भूकम्प जाने नेपालीले भोकमा के। हेर्नुहोस् तमासा, कसैले चिठाउने वाला छैन। कयौँ के छ, नाङ्गो शरीर, भोको पेट, मनभरि पीडा, आँखाभरि आँसु लिएर हिँडेका छन्। तिनलाई कसले हेर्ने? हामीले हेर्ने। सानामध्ये सानालाई जे गर्यो त्यो मलाई गर्यो। हामी क्रिस्चियन बनाउन गर्दैनौँ, हामी उहाँको दयाको कारणले गर्छौँ। सानामध्ये साना मेरो स्वरूपलाई जे गर्यो त्यो मलाई भन्ने कि र मलाई गरेको त्यो तिमीहरूले मेरो सेवा गरेको, म भोको थिएँ तिमीले खाना दियो। कहिले भने सानोमध्ये सानोलाई जहिले खाना दियो तैँले मलाई खुवायो, मलाई दियो। अनि त्यो परमेश्वरको, दयालु परमेश्वरको हामी चेला चेली सन्तान हौँ। सानोमध्ये सानो पनि तिम्रो शत्रु भोकाउँछ भने खाना खुवाऊ। शत्रुको पनि शरीर छ, उसलाई भोक लाग्छ। सिद्धान्तमा हामी शत्रु होला, तर व्यक्ति शत्रु होइन। त्यस कारण मलाई त्यसरी हराउनु भएको छ, तपाईँलाई पनि यही आदेश दिनुहुन्छ, शत्रुता नठान। हम मसीही राही, हामी येशूलाई पछ्याउने। हम मसीही राही, हमें दुनिया से कोई बैर नहीं, सब है हमारे अपने, हमारे लिए कोई गैर नहीं। हम मसीही राही, प्रेमी येशू ने खून बहा के हम सबको अपनाया है, मिलके रहो सब आपस में, यह सबको सिखलाया है, यह सबको सिखलाया है। हमें ऊंच और नीच नहीं, हमें छूत और छात नहीं, सब है हमारे अपने, हमारे लिए कोही गैर नहीं। सबै त आफ्नै हुन्, कोही पनि पराई छैनन्, कोही पनि शत्रु छैनन्, सबै आफ्नै हुन्, आफ्नै दाजुभाइ हुन्। चाहे जुनै धर्ममा हुनुहोस्, जुनै भाषा बोल्नुहोस्, जुनै देशको हुनुहोस्, तपाईँ परमेश्वरका स्वरूप हुनुहुन्छ। म त्यसरी मान्छु। यो समझ हुनलाई आउनुहोस् प्रभु येशू कहाँ। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, तपाईँलाई पनि संसारभित्र तपाईँ पनि पर्नुहुन्छ। लूका रचित सुसमाचार 2 अध्यायको 10-11 पढौँ। त्यहाँ स्पष्टै लेखिया छ नि, उहाँको जन्म समयमा स्वर्गदूतले भनेको, अरूले भने हो र सपनामा होइन, विपनामा आएर भनिदिए।
तब दूतले तिनीहरूलाई भने,
स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ,
नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु,
तिमीहरूलाई बडो आनन्दको खुसी दिने र मारिदिने बडो आनन्दको सुसमाचार सुनाउँछु। के?
जो सबै मानिसहरूका निम्ति हुनेछ।
पृथ्वीमा बस्ने सबै मानिसका निम्ति आनन्दको सुसमाचार। पृथ्वीमा बसेका सबै मानिसलाई आनन्दको सुसमाचार हो। एक एक व्यक्तिको लागि सुसमाचार। येशूको जन्मको समयमा स्वर्गदूतले नडराऊ, तिमीलाई बडो आनन्दको सुसमाचार सबै मानिसका निमित्त हुनेछ। तपाईँ के सबै मानिसभित्र पर्नुहुन्न? यसलाई विदेशी धर्म भन्नुहुन्छ कि के भन्नुहुन्छ? धर्म पनि स्वदेशी विदेशी हुन्छ, ईश्वर पनि स्वदेशी। कस्तो नबुझे, कस्तो नबुझेको कुरा गरे। परमेश्वर पनि स्वदेशी र विदेशी, सृष्टिकर्ता पनि स्वदेशी र विदेशी। ल हेर्नुहोस् अझै पढौँ।
किनभने दाउदको सहरमा आज तिमीहरूका निम्ति
दाउदको सहरमा आज तिमीहरूको निम्ति
एउटा मुक्तिदाताको जन्म भएको छ,
कतिवटा मुक्तिदाताको, एउटा मुक्तिदाताको जन्म भएको छ,
जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
ख्रीष्ट प्रभु हुनुहुन्छ। जसले ख्रीष्टलाई मेरो प्रभु भन्छ त्यसको लागि स्वर्गमा के हुन्छ अरे? 14 पद। जसले आफ्नो जीवनमा ख्रीष्टलाई प्रभु भन्छ
परमधाममा परमेश्वरलाई महिमा
स्वर्गमा परमेश्वरलाई महिमा, त्यहाँ नाचगान हुन्छ।
र पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसहरूलाई शान्ति।
पृथ्वीमा त्यो व्यक्तिसित प्रसन्न मन अन्तरात्मा शान्ति। शद्रक मेशक अबेदनगोलाई आगोमा हुम्मिएको थियो, धन्केको आगोमा, तर शान्तिसित आगोमा घुमेको थियो। हामीलाई दुःख कलेश सङ्कट, तर अन्तरात्मा शान्तिसित प्रभुसित हामी हिँड्छौँ सधैँ। त्यहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तेस्रो चौथो व्यक्ति पनि हुनुहुन्थ्यो येशू ख्रीष्ट, साथ साथमा घुम्नु। क्या आनन्दको जीवन थियो। येशूसित सँगसँगै हिँड्नु, सङ्कटबाट होइन, आगोबाट पर्नदेखि बचाउनु, मर्नदेखि बचाउनु, आफै आएर त्यहाँ घुम्नुभयो। त्यस कारण हेर्नुहोस् त, पृथ्वीमा उहाँ कोसित प्रसन्न हुनुहुन्छ, कोसित ल भनौँ, जसले येशू ख्रीष्टलाई मेरा ख्रीष्ट प्रभु भनेर स्वीकार गर्छ त्योसित प्रसन्न भएर त्यसको निम्ति स्वर्गमा आनन्द हुन्छ, पृथ्वीमा त्यसलाई शान्ति हुन्छ। तपाईँको मनमा शान्तिको खाँचो छैन र? के त सुख चैनको खाँचो छैन र? आज प्रेमको खाँचो छैन र? के खोज्दै हुनुहुन्छ? हाम्रो मनले के खोजेको छ? मैले चस्मा किन्न सक्छु, आँखाको रोशनी किन्न सक्दिनँ। मैले ओछ्यान किन्न सक्छु, विश्राम किन्न सक्दिनँ। बिछौना त किन होला लाख रुपियाँको, विश्राम त्यस छैन। आऊ तिमीलाई म विश्राम दिन्छु। त्यसपछि स्वर्गमा परमधाममा उहाँलाई महिमा, पृथ्वीमा उहाँ प्रसन्न हुनुभयो व्यक्ति। तपाईँसित आज ख्रीष्टलाई मेरो प्रभु भन्नुहुन्छ, तपाईँसित मेरो उपहार ग्रहण गरेर मोक्ष प्राप्त गर्यो भनेर, मेरो सन्तान भनेर तपाईँको जन्मदिन स्वर्गमा मनाइन्छ। आज त्यो मौका, अहिले त्यो मौका हुन्छ। अझै मत्ती रचित सुसमाचार 11:28, 27, 28 हेरौँ, 27, 28, 29 हेरौँ। 27 छोड्छौँ फेरि बिगार्छौँ, 27 पनि नछोडौँ।
सबै थोक मलाई मेरा पिताबाट सुम्पिएका छन्
सबै थोक स्वर्ग र पृथ्वीका सबै थोक कसलाई सुम्पिएको छ? कसको हातमा छ? येशूको हातमा।
र पिता बाहेक अरू कसैले पुत्रलाई चिन्दैन,
कसैले चिन्दैन, तिमीहरूले पनि चिन्दैनौ
औ न त पुत्र तथा पुत्रले प्रकट गर्न इच्छा गरेकोले बाहेक अरू कसैले पितालाई चिन्छ।
बाहेक न त अरू कसैले चिन्दैन। के छ नि, सबै थोक मेरो हातमा छ। सबै थोक आफ्नो हातमा हुनेले 28 पदमा के भन्नुभयो?
हे सबै मेहनत गर्ने र बोझले दबिएका हो,
ए सबै मेहनत गर्ने थाक्ने, बोझले दबिएको, हैरान परेका, म कहाँ हो?
म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु।
आहा, म कहाँ हो? तिम्रो अन्तरात्मा विषय म कहाँ हो? तिमी थाकेका छौ, एकदम रोएका छौ, आँसुमा छौ, शोकमा छौ, रोगमा छौ, भोकमा छौ, आऊ म कहाँ?
मेरो जुवा तिमी आफैले बोक
मलाई प्रभु भनिकन स्वीकार गर,
र मसँग सिक,
मसँग सिक।
किनभने म विनयी र नम्र हृदयको छु, अनि तिमीहरूले आफ्ना आफ्ना आत्मामा विश्राम पाउनेछौ।
म विनय र नम्र हृदयको छु। कहाँ विश्राम पाउँछ अरे? आफ्नो अन्तरात्मा विश्राम पाउनुहुन्छ। त्यो भन्दा तपाईँले अन्तरात्मा विश्राम चाहेको होइन र भित्र आत्मामा विश्राम, शान्ति, आनन्द खोजेको होइन र। शान्तिका दाता बिना शान्ति पाइँदैन, मुक्तिका दाता बिना मुक्ति पाइँदैन। आज म ठोकेर भन्छु, यदि त्यो चाहने हो भनेदेखि आउनुहोस् उहाँ कहाँ, तुरन्तै आउनुहोस् र अहिले यहाँ झुक्नुहोस्, हे प्रभु येशू, म तपाईँ सबै विश्राम दिने, सबै थाकेकालाई तपाईँले बोलाउनु भएको छ, सबै हैरान परेकालाई बोलाउनु छ, थिचोमिचोमा परेकालाई बोलाउनु छ, आओस् तिमीलाई म विश्राम दिन्छु, मसित सिक, अनि तिमीले आफ्नो आफ्नो आत्मामा विश्राम पाउनेछौ। प्रभुको चरणमा स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पाउदान। तपाईँकै पाउदानमा बसेर म तपाईँको शरण आउँछु। पृथ्वीमा तपाईँको शान्ति उसित रमाहट हुनेछ। प्रभुको त्यो स्वर्गीय आनन्द हाम्रो ख्रीष्टको आनन्द हाम्रो हृदयमा आउनेछ। हाम्रो हृदयमा आज ख्रीष्टको आनन्द, आओ म कहाँ, म तिमीलाई विश्राम, त्यो विश्राम पाउनुहुन्छ, त्यो शान्ति पाउनुहुन्छ, त्यो सुख चैन पाउनुहुन्छ। आउनुहोस् येशू कहाँ अहिले यतिखेर यहाँ, नत्र उपाय छैन। संसारको ज्योति तपाईँमा आउनुहुन्छ। मत्ती रचित सुसमाचार 4:16 हेरौँ त, 4:16।
अँध्यारोमा बसेका मानिसहरूले एउटा ठुलो ज्योति देखे
अँध्यारोमा बसेका मानिसहरूले ठुलो ज्योति, येशू ख्रीष्ट संसारमा आउनु ठुलो ज्योति देखे।
र मृत्युका देश र छायामुनि बसेकाहरूका लागि एउटा ज्योति उदय भयो।
मृत्युको छाया र मृत्युको देशमा बसेको अरे। सूर्य उदाउँछ, रात्रिको अन्धकारले छोप्छ। सूर्यको उदयले रात्रिको अन्धकारलाई बिहानको ज्योतिमा परिवर्तन गर्छ। तपाईँको सबै पीडा, अधर्म, सबै शङ्का, सबै ज्योतिर्मय, एउटा धार्मिक ज्योतिर्मय बनाइदिनुहुन्छ। सुख शान्तिको ज्योतिले भरिदिनुहुन्छ। आउनुहोस्, आज चाहनुहुन्न यसलाई पनि त्याग्नुहुन्छ भने कहीँ गएर उपाय छैन। आफैलाई सृष्टि गर्ने परमेश्वर, आफैलाई रच्ने परमेश्वरलाई त्यागेर हामी बहकिएका छौँ। आज आउनुहोस्, मौका अहिले हो। मैले भनेको छु, मैले सत्य कुरा अनुभव गरेको छु, मैले उहाँलाई अनुभव गरेको छु अन्तरात्मामा। आउनुहोस् आज अहिले यहाँ शिर झुकाउनुहोस्, मसित भन्नुहोस्, हे प्रभु येशू, तपाईँका म थाकेको छु, म हैरान परेको छु, कहाँ गएर के गर्नु भएको छु, आउनुहोस् प्रभु, म हृदयमा आउनुहोस्। पृथ्वीमा उहाँ प्रसन्न हुनुभएको मान्छेलाई, खुसी हुनुभएको मान्छेलाई शान्ति, येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुहोस्। त्यसपछि पृथ्वीमा तपाईँलाई शान्ति र आनन्द हुनेछ। त्यो स्वर्गदूतले, मैले भने स्वर्गदूतले भनेको, लुका रचित पुरानोमा लुका रचित सुसमाचार 1 अध्यायको पढौँ, त्यहाँ 1 अध्यायको 1 र 2 पढौँ, स्पष्ट लेखिएको छ।
किनकि अब धेरैजनाले हाम्रा बीचमा
धेरैजनाले हाम्रो बिचमा पक्का
पक्का प्रमाणित भएका घटनाहरूका विषयमा बयान गर्ने
पक्का पक्का प्रमाणित भएका बयानको विषयमा बयान गर्ने काम पक्का पक्का प्रमाणित, धेरै पक्का प्रमाणित है। फेरि यो कच्चा यता त्यता लन्जु फन्जु केही पनि छैन, पक्का प्रमाणित भएका
बयान गर्ने काम हातमा लिएका छन्।
हातमा लिएका छन्।
जसरी सुरुदेखि देख्ने साक्षीहरू र वचनका सेवकहरूले ती कुरा हामीलाई सुम्पिदिए।
देख्ने साक्षीहरू र अगमवक्ताहरूले ती कुरा हामीलाई सुम्पिदिए। पक्का पक्का प्रमाणित भएका कुरा, येशूको जन्म नभएको, मारिनु भएको, गाडिनु भएको, तेस्रो दिनमा जी उठ्नु भएको, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। येशूलाई मरेको मरे हुन सम्भवै थिएन। त्यो जीवित परमेश्वर आज पनि हाम्रो हृदयमा आउन चाहनुहुन्छ। हामीसित सँगै जाऊ र चेला बनाऊ, म जगतको अन्तसम्म सबैसँग तिमीसितै छु। आज हरेकसित बोलाउनुहोस् आफ्नो जीवनमा, प्रभु हे प्रभु, मेरो जीवनमा, मेरो घरमा, मेरो परिवारमा तपाईँले दिने शान्ति चाहन्छु। शान्ति खोजेर नै पाइँदैन, किन्न नै पाइँदैन। शान्ति पाउनलाई शान्तिका दाता, मुक्ति पाउनलाई मुक्तिका दाता, दाता हुन पर्छ। आउनुहोस् हामी हेरौँ, आफैलाई परमेश्वरमा समर्पण गरौँ। आज समर्पण गर्ने दिन हो। यो मौका फेरि फर्केर आउँदैन, यसरी म फेरि बोल्दिनँ, तपाईँलाई आज नै बोलाउँछु। हे प्रभु येशू, आज जे जतिले सुनेका छन्, शान्तिका दाता, मुक्तिका दाता परमेश्वर तपाईँ हुनुहुन्छ। संसारलाई यस्तो प्रेम गर्नु र आफै रूपमा मानिस बनेर आएर हाम्रो निम्ति प्रायश्चित बलिदान हुनुभयो, मोक्ष दिनलाई धन्यवाद दिन्छौँ। मोक्ष विशुद्ध परमेश्वरको दान हो, मान्छेको केही पनि हात छैन। तपाईँले दिनुहोस् प्रभु, धन्यवाद। मलाई जुन मोक्ष दिनुभएको छ सबैलाई दिनुहोस्, माग्छौँ येशूको नाममा,